परेको सेतै देख्न सक्नुहुन्छ डाँडातिर। हिजो बेलुका चाहिँ धेरै हिउँ परेको अवस्था छ, तर गत वर्ष जतिको धेरै चाहिँ परेको छैन यसपालि है। यसपालिको अलि धेरै हिउँ भनेको हिजै बेलुका परेको हो। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, चिसो चिसो मौसममा छ, साँझ परिसकेको अवस्था छ। त्यहाँ पारी हेर्नु न, जङ्गलमा कति मजाको हिउँ परेर जङ्गल छ्याप्प छोपेछ। यहाँ खोला देख्नुहुन्छ, सल्ल बगिरहेछ। यो चाहिँ हिउँ बनाउने है साथीहरू, यो छ नि, यसले चाहिँ यो पानीबाट कृत्रिम हिउँ बनाउँछ। पुरा थुपारेर राखेको छ नि, यसले चाहिँ कृत्रिम हिउँ बनाएर त थुपारेर राखेको। हिउँको केही डेकोरेसन गर्न लागेको होला त्यहाँ जस्तो देख्नुहुन्छ साथीहरू है। यहाँ हिउँ परेर धेरै त छैन, जे होस् हिउँ परेर राम्रो भएको छ। र ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ कति सुन्दर छ। यसपालिको हिउँ यति नै होला साथीहरू जस्तो लाग्छ मलाई चाहिँ। योभन्दा अगाडि चाहिँ धेरै परेको थियो है, एकदमै धेरै हिउँ परेको थियो यो गत वर्ष चाहिँ। यसपालि चाहिँ अझै यो धेरै अलिक धेरै थुप्रेको भनेको न त थोरै थोरै पर्दै थियो। यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ यो हिउँ हेर्नलाई एक्लै आएको छु है। यो चाहिँ हाम्रो घर नजिकै पर्छ नि त, यता देख्न सक्नुहुन्छ। ल साथीहरू, म चाहिँ यो ओह्रालोबाट बल्ल बल्ल डाँडा आइपुग्यो। म सासै बढ्यो साथीहरू। यहाँ न कति धेरै हिउँ परेछ, यहाँ धेरै नै हिउँ परेछ क्या। बल्ल बल्ल डाँडा आइपुग्यो होइन, साँझ पर्न लागिसकेको छ, अब गोधुली साँझ भइसकेको छ। त्यहाँ परदेखि आएको साथीहरू, म त गलेर हैरान। यहाँ न गाला चिसोले रातो रातो गलो उकालो हिँडेर आएको। त्यहाँ तलदेखि हेर्नु, त्यहाँ तलदेखि म हिँड्दै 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 उकालो हिँड्दै आएको देख्न सक्नुहुन्छ। हिउँ टनक्क छ अझै पनि। सासै बढ्यो यहाँ, साँझ परिसकेको छ, घाम डुब्न लाग्यो, सक्यो। ओहो, गोधुली साँझ कति राम्रो यहाँ त। ल साथीहरू, फाइनली डाँडा चढिसकेँ म चाहिँ तलदेखि आएको, सासै बढ्यो। यहाँ घाम डुबिसक्यो, त्यहाँ डाँडा पारी रातो भएर घाम गइसक्यो बिचरा। यता देख्न सक्नुहुन्छ हिउँ यहाँ हेर्नु न, डाँडा हिउँ ढाकेको छ डाँडाले है। धेर त छैन, त्यही पनि यसपालिको यो वर्षको सबभन्दा धेरै हिउँ चाहिँ आजै हो परेको। आज भनेको हिजो बेलुका परेछ। अनि यो सहर यहाँ देख्न सक्नुहुन्छ, सेतामे सेतामे सहर छ। साँझ परिसक्नु लागेछ साथीहरू। यो डाँडा एकदमै शान्त छ क्या, यहाँ हेर्नु न कति शान्त छ, कति राम्रो छ। मलाई चाहिँ एकदमै मनपर्छ यो डाँडा चाहिँ, आनन्द आनन्द लाग्ने खालको छ डुल्नलाई, शान्त। अहिले जाडोले पनि कोही आउन निस्केको छैन नि त, जाडो छ, साँझ पनि पर्न लाग्यो। डाँडाहरू कति राम्रो छ हेर्नु पारी, घाम अस्ताउन लागेको डाँडा। अनि यता देख्न सक्नुहुन्छ खौजुसी, खौजु बजार, हल्का हिउँले ढाकेको डाँडा। राम्रो छैन त, शान्त हो, शीतल हो। यहाँनिर कति सुन्दर छ, कति सुन्दर सहर देखेछ ल हेर्नु त साथीहरू। आहा, ल हेर्नु, हिउँ परेको अवस्था हो, हल्का हल्का गोधुली साँझ छ, कति रमाइलो।
पर्छ। अनि शान्त ठाउँ भएको नि मान्छे पनि त्यति धेरै आउनुहुन्न नि त, अनि त्यही भएर म बेला बेला आउँछु साथीहरू। यहाँ चाहिँ अल्छी लागेपछि म त यही डाँडा आउँछु। शान्त सुन्दर ठाउँ छ यो चाहिँ। ल साथीहरू, अब चाहिँ साँझ पनि पर्न लागिसक्यो है, त्यहाँ पर देख्न सक्नुहुन्छ। बत्तीहरू बल्न थालिसकेको छ, रोडको बत्तीहरू, गाडीहरू बत्ती बालेर हिँड्न थालिसकेको छ साथीहरू। अब चाहिँ म फर्कँदैछु, टिकटक सिकटक बनाएँ, अब चाहिँ म फर्किँदैछु साथीहरू है। यही हो मैले डुल्ने ठाउँ चाहिँ, एकदमै म आइराख्ने ठाउँ, जहिले आउँदा पनि रमाइलो लाग्ने ठाउँ क्या। तर यो शान्त अनि सफा भएकोले, शान्त सफा भएकोले चाहिँ साथीहरू, अनि मान्छेको धेरै भिडभाड नभएकोले म चाहिँ यहाँ प्रायः आइरहन्छु। अनि यता देख्न सक्नुहुन्छ। अब चाहिँ फर्किन्छु साथीहरू म है। साथीहरू साँझ परिसक्यो है। यता चाहिँ हेर्नु न, बत्तीहरू झलल बलिसकेको छ यस्तोतिर। यो त्यो बत्ती जडिएको छ, यो यस्तो बल्न थालिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो लाइटहरू बल्न थालिसकेको छ यसरी। अब म पनि बाटो लाग्नु छ साथीहरू। अब चाहिँ चिसो भयो, मजाले डुलेँ। यो चाहिँ मेरो फेभरेट डाँडा हो क्या, डाँडा डाँडा त भन्छ नि होइन, फेभरेट डाँडा हो। मेरो चाहिँ घर नजिकै पर्छ र म यहाँ आइरहेको हुन्छु डुल्नलाई। यहाँ देख्नु न, बाटो बाटोमा पनि बत्ती बलेर। अब फर्किने क्रममा छु साथीहरू। म चाहिँ फर्कनु जस्तै छैन क्या, रात परिसकेको छ है। तर पनि बत्ती झलल भएर झन् अहिले रात परिसक्यो, झन् राम्रो भ्यू देखिन्छ। तर अब फर्किनुपर्छ किनभने जाडो भयो, चिसो यो डाँडा भएकोले धेरै हावा चल्छ नि त। अब साथीहरू म फर्किने क्रममा छु। यहाँ न हिउँ त धेरै नै जमेको छ। यो घाम परेको ठाउँमा चाहिँ घामले दिनभरि घाम चर्को लाग्यो नि त, अनि बगेर गयो हो, नत्र त यहाँ न भुइँमा त एकदमै धेरै छ। ल हेर्नु कस्तो राम्रो छ, यसरी लाइटहरू राखिदिएको हुन्छ नि त बाटो बाटोमा, अनि उज्यालै हुन्छ क्या साँझ पनि, रातमा पनि उज्यालै हुन्छ। लाइटहरू यस्तो बाटोमा लाइटको व्यवस्था गरेको हुन्छ र झन् उज्यालो हुन्छ। हेर्नु झन् छ्याङ्ग छ्याङ्ग हुँदै गयो। म चाहिँ फर्किँदैछु, तर यहाँ हिउँले के यस्तो ओह्रालो छ साथीहरू, यहाँ त बाटो जोगेर हिँड्नु चाहिँ हिउँमा चिप्लिन सक्छ। हेर्नु न डाँडा सबै बत्तीले झलल बल्यो। चिसो हो। तपाईँहरूलाई साँझको भ्यू देखाउँछु, हेर्नु कस्तो राम्रो भयो सहर, झलल खौँजु सहर बलेको अवस्था छ साथीहरू। म चाहिँ फर्कँदैछु। यता हिउँ परेर यस्तो छ। यो डाँडा मेरो फेभरेट डाँडा। अब म झर्दैछु साथीहरू, यहाँ देख्न सक्नुहुन्छ बत्तीको स्ट्रिट लाइटहरू बल्न थालिसकेको छ। ओहो हो हो, चिसो कस्तो सुन्दर देखियो है लाइट बलेर। सुन्दर सहर। यहाँ नै हिउँ कति धेरै परेछ, हिउँ त टन्न छ है। ए हिउँ त टन्नै परेको। अब भने घर लाग्दैछु साथीहरू। ल साथीहरू, अब म घर फर्किँदैछु, साँझ पऱ्यो। Thank you for watching guys, bye bye, see you.